ग्रोन के भित्र आफू स्वार्थ केन्द्रित हुँदै जान्छ। त्यस कारणले गर्दा ख्रिस्टीय सङ्गति चाहिँ एकदमै महत्त्वपूर्ण छ, नभई नहुने। त्यसलाई हामी कभनेन्ट कम्युनिटी भन्छौँ। अनि एउटा करारबद्ध परमेश्वरको वचन पवित्र आत्मा माझमा हुनुहुन्छ, आउनुहोस् हामी बसेर यो कुरा चर्चा गरौँ।
हजुर। यहाँहरू सबैजनालाई जय मसीह। आजको हाम्रो क्रसवे मण्डलीको पोडकास्ट कन्भर्सेसनमा तपाईँहरूलाई स्वागत छ। आज हामी विशेष गरी हालै भएको मण्डली, हाम्रो मण्डलीमा भएको वचन श्रृङ्खला पेन्टिकोसको थियो र त्यसमा विषय चाहिँ हाम्रो पवीत्र आत्मद्वरा परिचलीत मण्डली र मीसनको बारेमा थियो र यसलाई अझै विशेष तरिकाले बुझ्नलाई, अझै यसको भित्रका कुराहरू बुझ्नको लागि चाहिँ आज हामीले यो कन्भर्सेसन तपाईँहरूको माझमा ल्याएका छौँ। अनि हाम्रो बिचमा चाहिँ हाम्रो मण्डलीका पास्टर अरविन्द पोखरेलज्यू हामीसँग हुनुहुन्छ। आउनुहोस्, हामी यो श्रृङ्खलाको बारेमा केही चर्चा अनि परिचर्चा गर्नेछौँ।
Thank you.
So यो कुरा गर्दै गर्दाखेरि चाहिँ अब यो जानुभन्दा अगाडि हामी आज यो सो किन गर्दैछौँ भन्ने विषयमा तपाईँले केही कुरा जानकारी दिनुहुन्छ कि? किनभने अहिलेसम्म हामीले यसरी हाम्रो वचन श्रृङ्खलाको बारेमा चाहिँ सो गरेको छैन अहिलेसम्म मेरो विचारमा।
अब मण्डली 20 वर्ष पुरानो भयो, बुढो भइएछ, यसरी गरिएको त थिएन, तर पनि वचनमा चाहिँ हामी क्रसवे चर्चमा अलि ज्यादा बढी नै हामी अध्ययन, प्रिपरेसन अनि त्यसको प्रस्तुत गर्छौँ। अनि धेरै समयदेखि मलाई लागिरहेको थियो कि यतिको परिश्रमपछि हामीले दिएको वचनहरू चाहिँ अलि फराकिलो अडियन्समा पनि पुग्दा राम्रो हुन्छ होला।
हजुर।
यद्यपि वचन त एक्सेस गर्न सकिन्छ, तर यो पडकास्टमा चाहिँ त्यो वचनको बारेमा अलिकति व्याख्या, परिचय दिन सके चाहिँ अझै हेल्पफुल हुन्थ्यो कि भन्ने हाम्रो सोचाइ हो। अनि हेरौँ कहाँ पुग्छ। अब सुरु गर्दैछौँ, बिक्री भएन भने भएन, अब के गर्ने त।
धेरै राम्रो कुरा, किनभने क्रसवे मण्डलीको हामी हेऱ्यौँ भने क्रसवेको युट्युब च्यानल पनि छ, त्यहाँनिर पनि हामीले वचन श्रृङ्खलाहरू अपलोड गरिरहेछौँ होइन। अनि it is such a good thing, हामी अडियन्स माझ पुग्न खोज्दैछौँ अनि यो पडकास्ट कन्भर्सेसन पनि हामी चलाउँदैछौँ। मलाई लाग्छ धेरैजनाले सुन्नुहुन्छ होला, इन्ट्रेस्टेड हुन्छ होला। This is the beginning. त्यसो भए हामी अहिले भर्खरै सकिएको वचन श्रृङ्खलाको बारेमा कुरा गरौँ न त। पेन्टिकोस को हाम्रो सिरिज चलेको थियो, जसमा चाहिँ हामीले त्यसलाई विषय दिएका थियौँ पवीत्र आत्मद्वरा परिचलीत मण्डली र मीसन भन्ने विषयमा। यो कुरा गर्दै गर्दाखेरि चाहिँ अब एउटा साधारण विश्वासीहरूमा आउने प्रश्न हुनसक्छ, किनभने यो पेन्टिकोस भनेको के हो? हुन त तपाईँले वचन श्रृङ्खलामा एकदमै धेरै उदाहरणहरू दिएर तपाईँले भनिसक्नु भएको छ र अझै पनि यसलाई हाम्रो अडियन्स माझ पुर्याउँदै गर्दाखेरि चाहिँ यसलाई सहज भाषामा कसरी बुझ्ने होइन? अनि मैले सोच्दै गर्दा पनि यो पेन्टिकोस नयाँ करारमा मात्रै उल्लेखित छ कि पुरानो करारमा पनि छ कि, केही यसो प्रश्न दिनु न।
यस, एकदम राम्रो प्रश्न। पेन्टिकस चाहिँ नयाँ करारमा येशू ख्रीष्ट स्वर्गारोहण हुनु भइसकेपछि चाहिँ विशेष गरी नयाँ करारमा जुन व्याख्या हामी प्रेरित 2 अध्यायमा पाउँछौँ, यसको सुरुवात त्यहाँ होइन। यद्यपि हाम्रो नेपाली मण्डलीमा धेरै फोकस हामी त्यहाँ मात्रै गर्छौँ, तर यसलाई अध्ययन गर्दै जाँदाखेरि भन्नुपर्दा पेन्टिकोसको अर्थ बुझ्नु छ भनेदेखि हामीले पुरानो करारमा परमेश्वरले मोशासँग सिनै पर्वतमा बाँध्नु भएको करार, दिनुभएको वचन, व्यवहारहरू अनि विचारहरूलाई लिएर अनि त्यो पेन्टिकोसको चाडपर्व हुन्थ्यो, फेस्टिभल अफ विक्स, अनि व्यवस्था प्राप्त गरेको दिन भनेर यसलाई चाहिँ चाड मनाइन्थ्यो।
हजुर।
अनि त्यसलाई बुझ्दै जाँदाखेरि त्यो भित्र रहेको गुदीहरू खोताल्दाखेरि चाहिँ पेन्टिकोसको रहस्य त्यहाँबाट खोलिन्छ। अनि पवित्र आत्मा मण्डलीमा आउनुभयो, अनि त्यसपछि पवित्र आत्माले दिन चाहनु भएको कुरा, भन्नुभएको कुरा र विचार धारणाहरू चाहिँ के हो त भन्ने कुरा चाहिँ पवित्र आत्माद्वारा आएको मण्डली र मीसन तब हामीले सठिक तरिकाले बुझ्न सक्छौँ। यसलाई चाहिँ मण्डलीले अझै गहन तरिकाले बुझ्न सकोस् भनेर चाहिँ यो श्रृङ्खला हामीले गरेका हौँ।
त्यसरी हामी पेन्टिकोसको कुरा गर्दै गर्दाखेरि त्यसो भए चाहिँ यसलाई जोड्दाखेरि चाहिँ अझै बुझ्ने हिसाबमा चाहिँ यो कसरी होइन हुन्छ नि, येशूको जीवन, पुनरुत्थान र स्वर्गारोहणले होइन यसको लागि कसरी ठाउँ तयार पारेको छ होइन, यसको महत्त्व के छ भनेर अझै भनिदिनुहुन्छ कि कसरी यो रिलेटेड छ र अहिलेको समयमा कसरी सान्दर्भिक छ भन्ने कुराहरू।
सो पेन्तिकोसलाई चाहिँ हामीले येशू ख्रिस्टको जीवनसँग जोड्नुपर्छ है। इस्टर बिना पेन्तिकोस हुँदैन। अनि अथवा पवित्र आत्माको आगमन चाहिँ येशू ख्रिस्टको जीवन, जन्म, जीवन, मृत्यु, पुनरुत्थान र स्वर्गारोहणसँग जोडिएको छ भने मात्रै हामी पवित्र आत्माको मिसन र मण्डलीको मिसन हामी बुझ्न सक्छौँ। त्यस कारणले धेरै पटक मैले दोहोऱ्याउँदै भने Easter and Pentecost belong together, N T राइटले भन्नुभएको छ होइन। अनि साथै एउटा उदाहरण मैले सधैँ नै दिएँ कि जब पवित्र आत्मालाई हामीले येशू ख्रिस्टको जीवनबाट छुट्याउँछौँ मण्डलीमा, कार्यव्यवहारमा, विचार सोचाइमा, थियोलोजीमा, तब के हुन्छ भने एउटा उडेको चङ्गा चेट भएको हेर्नु मात्रै हो।
हजुर।
त्यहाँ चमत्कार हुन्छ, एकछिन नाच्छ, रङ्गीचङ्गी होइन डान्स, अनि त्यसपछि त्यो बिलाएर जान्छ। किनभने त्यो चङ्गा लट्टाइसँग धागोसँग गाँसिएको छ नि। येशू ख्रिस्टसँग नगाँसिएको पेन्तिकोस पनि त्यस्तै हुन्छ। किन पेन्तिकोसले येशू ख्रिस्ट निस्तार चाडको थुमा, परमेश्वरको बलिदान अनि उद्धारकर्ता जो मृत्युबाट जीवित हुनुभयो, स्वर्गारोहण हुनुभयो र उहाँले पवित्र आत्मा दिएर जानुभयो। के को लागि? येशू ख्रिस्टकै मिसन कन्टिन्यू गर्नको लागि, येशू ख्रिस्टकै जीवन आत्मा उहाँले मण्डलीलाई दिनुभएको।
हजुर।
अनि त्यस कारणले येशू ख्रिस्टसँग जोडिएको छैन भने चाहिँ हामीलाई चमत्कारहरू मनपर्छ, निको भएको कुराहरू हामी दङ्ग पर्छौँ, गवाईहरू सुन्न अचम्म मान्छौँ होइन, आत्मामा काम्ने खेल्ने नाना थरीको कुराहरू चाहिँ हामीलाई एकदम चमत्कार हुन्छ होइन, चटक हेरे जस्तो हुन्छ। अनि त्यसपछि त्यसको रहस्य अर्थ बुझ्नको लागि चाहिँ ख्रिस्टसँग गाँसिएकै हुनुपर्छ पेन्तिकोस भन्ने चाहिँ एउटा मुख्य विषय थियो यो श्रृङ्खलाको।
हजुर, एकदमै धन्यवाद। त्यसो भए हामी कुरा गर्दै गर्दाखेरि अब यो पवित्र आत्माको विषयमा हामीले कुरा गऱ्यौँ भने चाहिँ हाम्रो मण्डली, विशेष गरी नेपाली समाजभित्र रहेका मण्डलीहरू चाहिँ पवित्र आत्माको विषयमा चाहिँ अझै पनि तपाईँले भन्नुभयो अनुसार जस्तै शक्ति एउटा अदृश्य शक्तिको रूपमा मात्रै हेर्ने र अनि एउटा आत्माको रूपमा मात्रै हेर्ने गरिन्छ। त्यस कारणले गर्दाखेरि यो पेन्तिकोस र पवित्र आत्मा एकदमै अब जोडिएको कारणले गर्दाखेरि चाहिँ थोरै तपाईँले भन्नुपर्दाखेरि चाहिँ पवित्र आत्मा को हुनुहुन्छ र बाइबली आधारमा उहाँलाई कसरी बुझ्ने, किनभने हामीले त एउटा आत्माको रूपमा मात्रै एउटा बुझेका छौँ होइन।
यस, राइट, यस, एकदम। सो पवित्र आत्मालाई चाहिँ हामीले चिन्नुपर्छ। बाइबलले जब जब पवित्र आत्मा कुरा गर्नुहुन्छ हामीले पहिचान गर्न सक्ने, टु डिसर्न the spirit. अनि पवित्र आत्मालाई चिन्नको लागि चाहिँ हामीले उहाँलाई शक्ति र हाम्रो इच्छा, चाहना, आशिष, स्वार्थ, निकोपन यी सबै कुराहरूको एउटा साधन भनेर बुझ्नुभन्दा पनि हामीले पवित्र आत्मा एउटा शक्ति होइन, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि उहाँ त्रिएक परमेश्वर जो सृष्टिमा हुनुहुन्थ्यो। सृष्टिमा परमेश्वरको आत्मा अथाह समुद्रमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। सृष्टिमा त्रिएक परमेश्वर हुनुहुन्थ्यो, त्यहाँ पवित्र आत्मा हुनुहुन्थ्यो। अनि पुरानो करारभरि हामी पवित्र आत्माको प्रेजेन्स देख्छौँ है। यद्यपि उहाँ ब्याकग्राउन्डमा हुनुहुन्छ होला, यद्यपि उहाँ क्रियाशील हुनुहुन्छ, परमेश्वरको वचनको कुरा क्रियाशीलता होइन, जहाँ जहाँ हामी आत्माको सम्बोधन देख्छौँ, परमेश्वर गर्नुभएको काम कुराहरूमा पवित्र आत्मा परमेश्वर त्यहाँ हुनुहुन्थ्यो।
हजुर।
हामीले उहाँलाई चिन्नुपर्छ। अनि त्यस कारण बाइबल पुरानो करार चाहिँ हामी सविस्तार अध्ययन गर्नुपर्छ होइन। अनि पवित्र आत्मा हामी चिन्न सक्छौँ। परमेश्वर पवित्र आत्माले गर्नुहुने काम चाहिँ परमेश्वरको चरित्रसँग मिलेको हुनुपर्छ है।
हजुर।
त्यो कुरो कन्सिस्टेन्सी चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। अनि त्यसै कारण येशू ख्रिस्टले जब उहाँ गर्भमा आउनुभयो, मरियमको गर्भमा पवित्र आत्माद्वारा उहाँ आउनुभएको हो।
हजुर।
त्यसकारण पवित्र परमेश्वर त्यहाँ हुनुहुन्थ्यो। अनि उहाँको अभिषेक चाहिँ गर्भदेखि आएको, बप्तिस्मा पछि होइन। अनि त्यसपछि येशू ख्रिस्टले सामाजिक सेवामा चाहिँ पहिलो वचनमा उहाँले के भन्नुभएको छ, लुका 4 अध्यायमा, परमेश्वरको आत्मा ममाथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनको लागि होइन, आँखा नदेख्नेलाई देख्न सक्ने तुल्याउन, हिँड्न नसक्नेलाई खुट्टा दिनको लागि, अनि बन्धनमा भएकोलाई छुटकारा दिनको लागि, अनि परमेश्वरको समय युगको घोषणा गर्न परमेश्वरले मलाई अभिषेक दिनुभएको छ। अनि येशू ख्रिस्टको पहिलो वचन त्यो थियो सभाघरमा। भनेदेखि येशू ख्रिस्टमा पवित्र आत्मा हुनुहुन्थ्यो। अनि उहाँले गर्नुभएको सबै काम कुराहरू उहाँको जीवनकालभरि नै पवित्र आत्माको सक्रियतामा साथमा उहाँले गर्नुभएको थियो। चाहे प्रार्थना होस्, चाहे समाजमा निको पार्ने काम कुराहरू होस्, चाहे एकान्तमा होइन उहाँले गर्नुभएको परमेश्वरसँगको सम्बन्धहरूदेखि लिएर चाहिँ उहाँको मृत्यु, पुनरुत्थान, अनि येशू ख्रिस्टमा चाहिँ पवित्र आत्मा हामी देख्दछौँ। भनेदेखि उहाँले त्यही कुरा प्रतिज्ञा गर्नुभयो मण्डलीलाई कि अथवा चेलाहरूलाई, म जाँदैछु तर तिमीलाई म पवित्र आत्मा दिन्छु, तिमीहरू यहीँ यरूशलेममा बस है, तिमीहरूले पवित्र आत्मा पाउनेछौ, पवित्र आत्माको बप्तिस्मा पाउनेछौ। अनि चेलाहरूले बिस्तारै बुझ्न थाले कि येशू ख्रीष्टको काम कुराहरू त्यो मिसनलाई कन्टिन्यू गर्ने हो भनेदेखि हामीलाई परमेश्वरको आत्मा जसले चाहिँ येशू ख्रीष्टको वचन सम्झाउनु हुनेछ होइन। यूहन्ना 14:26-27 उहाँले भन्नुहुन्छ, अनि उहाँले त्यो काम, त्यो मिसन पुरा गर्नलाई सहायता गर्नुहुन्छ। सो जुनै पनि काम कुरा, मिसन, प्रोजेक्ट जेसुकै हामी येशू ख्रीष्टको नाममा गर्छौँ, सुसमाचार प्रचार, त्यसको पछाडि भएको परमेश्वरको उपस्थिति चाहिँ पवित्र आत्मा हुनुहुन्छ। त्यही कुरो चाहिँ प्रेरितहरूको मण्डलीमा पेन्तिकसको दिनमा एउटा दृश्य रूपले होइन, एउटा नाटक, एउटा घटनाक्रमद्वारा चाहिँ परमेश्वर पेन्तिकसमा आउनु।
एउटा बुझाइ छ नि हाम्रो मण्डलीहरूमा, र मैले कति समय म आफैले पनि कि एउटा हुन्छ नि पवित्र आत्मा सुरुवातदेखि हुनुहुन्थ्यो भनेर तपाईँले अहिले भर्खरै भन्नुभयो होइन, सृष्टिको सुरुवातदेखि नै हुनुहुन्थ्यो भनेर। तर प्रेरित 2 आएर चाहिँ फेरि अब हामीले पवित्र के भन्छ चेलाहरूले पवित्र आत्मा पाए भन्ने कुराहरू छ। यो अलिकति बुझ्न अलिकति गाह्रो। पवित्र आत्मा पहिलेदेखि हुनुहुन्थ्यो कि पछि आएर येशूले प्रतिज्ञा गरेर उहाँले छोडिराख्नुभयो कि, यो भन्ने कुराहरू चाहिँ हामीले कसरी बुझ्ने होला है?
यसलाई अब कन्टिन्युटी र डिस्कन्टिन्युटी भनिन्छ होइन। अब अहिले भर्खरै हामीले विचार गरेको छौँ उत्पत्तिदेखि प्रकाशसम्म चाहिँ त्यहाँ परमेश्वरको कामको कन्टिन्युटी हामी देख्छौँ होइन।
हजुर।
तर मानिसहरूमा, मण्डलीमा जब पवित्र आत्मा आउनुहुन्छ होइन, के उहाँ पहिला थिएन त? अहिले तिमीले भनेको प्रश्न चाहिँ उहाँ पहिलेदेखि हुनुहुन्थ्यो भने उहाँ आउनु किन खाँचो पऱ्यो, अथवा त्यो ढङ्गले त्यो तरिकाले मण्डलीमा किन त्यसरी भयो त भन्ने कुरामा चाहिँ अब यसमा चाहिँ तपाईँ हामी जिउने संसारलाई हामीले बुझ्नुपर्छ कि हामी समय सीमित होइन, हामी चेतना, हाम्रो जीवन लाइफ स्प्यान, समय र स्थान सीमित जिउने मानिसहरू हौँ होइन। हाम्रो जीवन सीमित छ अनि हामी पवित्र आत्मा बिना जिरहेका पनि थियौँ, छौँ र पवित्र आत्मा आउनु भएपछि चाहिँ के हुन्छ त भन्दा हाम्रो जीवन उद्धार पाउनु भनेको चाहिँ हामीले कन्सियसली, सचेत रूपले हाम्रो ज्ञानमा, हाम्रो दिमागमा, हाम्रो जीवनमा, हाम्रो हृदयमा उहाँलाई प्राप्त गर्नु हो।
हजुर।
त्यो चाहिँ हाम्रो रियलाइजेसन हो। परमेश्वर हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा हाम्रो प्रश्न होइन, मैले पाएको छु कि छैन भन्ने चाहिँ हाम्रो प्रश्न हो, हाम्रो सरोकार हो।
त्यसो भए त म अझै दोधारमा परेँ एउटा कुरामा चाहिँ कि पवित्र आत्मा अहिले हामीहरूसँग हुनुहुन्छ भनेपछि हामीले कसरी छुट्याउने कि येशूको काम कुन हुन् र पवित्र आत्माको काम के हुन्, कसरी हामीले पहिचान गर्ने, कसरी हामीले पवित्र आत्माद्वारा येशूमा कुराहरू माग्ने भन्ने कुराहरू चाहिँ यो अलिकति प्रस्ट्याइदिनुहुन्छ कि कसरी गर्ने कि यो अलिकति भनिदिनुहोस् न।
हामी सबैले वचन पढ्दै जाँदाखेरि चाहिँ परमेश्वरको ज्ञान, उहाँको रहस्य होइन, उहाँको वचनद्वारा आउँछ है। वचन र आत्मा चाहिँ मैले वचनमा भन्ने गरेको छु, मण्डलीको दुईवटा पाङ्ग्रा छ, एउटा चाहिँ वचन हो, एउटा चाहिँ पवित्र आत्मा।
हजुर।
अनि यी दुई पाङ्ग्रामा मण्डली गुड्छ, एउटा भएन भने यो गुड्दैन होइन, घिस्याउन सकिन्छ, बोकेर हिँड्न सकिन्छ, तर यसको प्रपर परमेश्वरको काम चाहिँ वचन र पवित्र आत्माद्वारा हुन्छ। ती दुईवटा मिलेर अलाइनमेन्टमा साइकल राम्रोसँग गुड्दछ। अब यहाँ 12 पदमा पावलले भन्छ, अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। बुझ्न सक्ने ज्ञान पनि परमेश्वरले हामीलाई पवित्र आत्माद्वारा दिनुहुन्छ र त्यो मिसन, त्यो काम, त्यो गर्ने तागत पनि, ऊर्जा पनि उहाँकै तागत, फ्युल होइन, एउटा इन्धन चाहिँ पवित्र आत्मा हामीभित्र उहाँले गर्नुहुन्छ।
हजुर।
तर हामी चाहिँ उहाँको साधन औजारहरू हामीद्वारा उहाँले काम गर्नुहुन्छ है। त्यस कारणले अब पावलको यो कुराहरू बुझ्दै जाँदाखेरि चाहिँ हामी मान्छेको दिमागले कहिलेकाहीँ भ्याउन सक्दैन, तर हामीले यसमा बसेर मनन गरिराख्दाखेरि चाहिँ we realise कि हामीलाई कस्तो रियलाइज हुन्छ, हो त नि होइन, मैले गर्ने कुरा त यति हो, तर योभन्दा यसको प्रभाव, यसको प्रभाव क्षेत्र, यसको तरङ्ग, यसको होइन स्कोप कहाँसम्म पुग्छ, कति गर्छ भन्ने कुरा चाहिँ परमेश्वरमा निर्भर हुन्छ र उहाँले गर्नुहुन्छ। त्यस कारणले हामी इमान्दार हुनु इम्पोर्टेन्ट कुरा हो।
तर त्यसको सबै प्रभाव हामीले तोकेर, कन्ट्रोल गरेर, नियन्त्रणमा राखेर चाहिँ गराइ छोड्छौँ भन्ने चाहिँ हाम्रो शक्तिमा सीमित हुँदैन। त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ होला, होइन? उहाँलाई बुझ्ने चिन्ने हाम्रो दायित्व हो, तर उहाँको काम गर्दै जाने इमान्दारिता साथ त्यसको पूर्णता चाहिँ परमेश्वरले मात्रै दिन सक्नुहुन्छ आफ्नो समयमा।
त्यसो भन्दै गर्दाखेरि त पवित्र आत्मा त एकदमै क्रियाशील हुनुहुँदो रहेछ अहिले हाम्रो बिचमा भन्ने कुरा बुझियो होइन। के यो पिक्चराइज गर्दाखेरि जब हामी एउटा त्रिएक परमेश्वरको बारेमा हामी सोच्दाखेरि चाहिँ के यस्तो होला त, परमेश्वर र येशू ख्रीष्ट चाहिँ अहिले स्वर्ग सिंहासनमा हुनुहुन्छ र अहिले पवित्र आत्मा चाहिँ हाम्रो बिचमा छोडी जानुभएको र अहिले हाम्रो बिचमा हुनुहुन्छ, यो कसरी बुझ्ने होला है? किनभने त्यस्तो हुन्छ नि, पवित्र आत्मा चाहिँ यहीँ छोडेर जानुभयो र येशू र परमेश्वर चाहिँ स्वर्गमा हुनुहुन्छ, यो कसरी बुझ्ने?
त्यो त्यही त, हामीले तीन व्यक्ति भनेपछि हाम्रो दिमागले चाहिँ तीन अलग व्यक्ति सोध्छ होइन।
हजुर। हो, हजुर।
तर त्यस कारणले त्रिएक परमेश्वर भनेको कारण चाहिँ उहाँ एक परमेश्वर हुनुहुन्छ।
हजुर।
सो उहाँ दुईजना चाहिँ अलग्गै आफ्नो डेरामा अनि पवित्र आत्मा चाहिँ पृथ्वीमा आउनु भएको भने तीन अलग व्यक्ति हुनुहुन्छ। व्यक्ति र उहाँको प्रकाश, उहाँको काम, कार्यशैली, क्षेत्र छ, तर अलग गर्नु चाहिँ हामी सक्दैनौँ होइन। त्यस कारणले हाम्रो संसारमा यो दिमागले चाहिँ होइन त्यो कन्सेप्चुअली भ्याउन सक्दैन, तर बुझ्न चाहिँ सक्छ र हामीले दाबी गर्न सक्छौँ कि परमेश्वर एक हुनुहुन्छ।
हजुर।
जे कुरा पवित्र आत्माले गर्नुहुन्छ, यदि परमेश्वरको आत्माले गरेको हो भनेदेखि परमेश्वर येशू ख्रीष्ट त्यहाँ संलग्न हुनुहुन्छ। अदृश्यमा स्वर्गमा येशू ख्रीष्ट र परमेश्वर हुनुहुन्छ भन्दाखेरि तपाईँ हामीले समातेर औँल्याएर केलाएर बुझाउन सक्ने कुरा होइन। उहाँ आफ्नो अस्तित्वमा हुनुहुन्छ, तर हाम्रो लागि यहाँ हामीले बुझ्नुपर्ने चाहिँ उहाँ संलग्न पवित्र आत्मामा हुनुहुन्छ होइन। अनि हाम्रो खेल मैदान चाहिँ हाम्रो मात्रै हो क्या होइन। पवित्र भनेको चाहिँ हाम्रो पृथ्वी, हाम्रो खेल मैदानबाट उहाँ अलग हुनुहुन्छ, सेट अपार्ट, अलग हुनुहुन्छ। अनि उहाँको सरोकार सबै हाम्रो सरोकार होइन है, अथवा हाम्रो सरोकार सबै परमेश्वर होइन, जब चाहनुहुन्छ उहाँ प्रवेश गर्न सक्नुहुन्छ शरीरमा, पृथ्वीमा, समय स्थान सीमित उहाँ प्रवेश गर्न सक्नुहुन्छ, आउनुहुन्छ। तर परमेश्वरको सम्पूर्ण सरोकार हामीले बुझेका छौँ र म व्याख्या गर्छु भनेर सक्ने कुरा मेरो होइन।
हामीले धेरै कुरा गऱ्यौँ है पवित्र आत्माको बारेमा, यताउता कुराहरू। फेरि हामी फर्केर आउँ न है, हाम्रो वचन श्रृङ्खलाकै बारेमा कुरा गरौँ, किनभने हाम्रो यो कन्भर्सेसन चाहिँ हाम्रो विशेष गरी हाम्रो मण्डलीको वचन श्रृङ्खलाको बारेमा नै छ। यो कुरा गर्दै गर्दाखेरि वचन श्रृङ्खला जुन अहिले पवीत्र आत्मद्वरा परिचालित मण्डली र मीसन भन्ने कुरा छ, यो मण्डलीको पहिचान निर्माण हुन्छ, एउटा आइडेन्टिटी अफ चर्च चाहिँ पवित्र आत्माको त्यसमा चाहिँ खास के भूमिका हुन्छ? अहिले हामीले पवित्र आत्माको विस्तृत कुरा गर्दै गर्दाखेरि उहाँले कसरी हामीलाई एउटा सचेत गराउने, निर्माण गर्नमा सक्रियता दिने काम चाहिँ भूमिका हामीले हेर्नु पऱ्यो भने चाहिँ के के हुन सक्छन् होला?
सो हामीले येशू ख्रीष्टद्वारा प्रेरित चेलाहरूद्वारा हामीले येशू ख्रीष्टकै मिसन र लक्ष्य सुसमाचार प्रचार, येशूले भन्नुभयो जाओ र सबै जातिका मानिसहरूलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ अनि उनीहरूलाई मैले तिमीहरूलाई सिकाएको सबै कुरा सिकाऊ, बुझाऊ, आज्ञा पालन गर्न सिकाऊ, चेला बनाऊ होइन। त्यो मिसन हामीले पाएका छौँ र पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ भनेदेखि अब हाम्रो मिसन चाहिँ सरासर भन्नु त प्रेरित 2 अध्यायबाट हेर्दाखेरि चाहिँ परमेश्वरको पवित्र आत्माले हामीलाई त्यही कुरा गर्नलाई सहायता गर्नु जुन कुरा येशूले गर्न भयो र गर्न आउनुभयो र गर्न लगाउनु भएको छ, हामीले पाएका छौँ।
सुरुवात गर्नुभयो। हजुर
अनि म भन्ने गर्छु कि येशू ख्रीष्टको जन्म, जीवन, मृत्यु, पुनरुत्थान र स्वर्गारोहण र हामीले भन्न सक्छौँ दोस्रो आगमन लाई लिएर चाहिँ मण्डली येशू ख्रीष्टको जीवनको अपरिहार्य परिणाम हो। मण्डली ख्रीष्टको शरीर हो। पावलको भाषामा हामी देख्छौँ ख्रीष्टको शरीर, ख्रीष्टको मिसन लिएर मण्डली बनेको छ अनि ख्रीष्ट चाहिँ यसको शिर हुनुहुन्छ अनि हामी उहाँको शरीर हौँ भनेदेखि प्रेरितहरूले के गरे 2 अध्यायमा कि उनीहरू एकसाथ बसेर प्रेरितहरूको वचन, शिक्षा, येशू ख्रीष्टको जीवन, जीवनी होइन, कथा कहानी, घटनाक्रम, विचार सोचाइ, शब्द उच्चारण, कार्यशैली, ढङ्ग, सबै कुरा चाहिँ येशू मण्डली जे देखे त्यही कुरा गएर उनीहरूले गर्नु थाले।
हजुर।
अनि उहाँले गर्दै जाँदा, उनीहरूले गर्दै जाँदाखेरि चाहिँ के भयो त? सबै ठाउँमा झुन्ड निर्माण भयो, ख्रिस्टको मण्डली। अनि उनीहरूले के गरे? प्रेरितहरूको शिक्षा सिक्ने, बुझ्ने, सँगै बसेर प्रार्थना गर्ने। अनि त्यहाँ लेखेको छ उनीहरूले रोटी भाँच्ने, दुई थरीको रोटी भाँच्ने। एउटा चाहिँ एकसाथ भेला हुँदाखेरि प्रभुको भोज, उहाँले दिनुभएको रोटी र रस, उहाँको शरीर र रगत, त्यसको करारको स्मरण गर्दै विधिगत रूपले उनीहरूले अभ्यास गरे भनेदेखि घर घरमा गएर है छिमेकीहरूसँग, दुखी दिन गरिबहरूसँग, नभएकोहरूलाई चाहिँ येशू ख्रिस्टको व्यवहार चाहिँ रोटी र रसद्वारा अथवा खानापिना हाम्रो भोजन टेबलद्वारा चाहिँ उनीहरूले सुसमाचार सत्कारद्वारा जिउन थाले। अनि के भयो त? अपरिहार्य रूपले मण्डली झुन्डहरू निर्माण हुँदै गए। अनि यो गति, यो विधि, यो तौर तरिका चाहिँ आज 2000 वर्षपछि काठमाडौँ क्रसवे चर्चमा हामी पाउँछौँ। अनि त्यसरी हामी येशू ख्रिस्टको शरीरलाई जोडेर हेर्दाखेरि चाहिँ त्यो मिसन त्यो भित्र डिएनएबाट उब्जिएर आउँछ कि हामीले चाहिँ एकदम म्यानिक्युर गरेर तयार गरेर एकदम भयङ्कर दामी पपुलर बनाउनु, अनेक नाना थरी गर्नु आवश्यक कुरा अब होइन, त्यो आफ्नो विचार रचना क्रिएटिभिटीबाट गर्न सक्छौँ, तर यी भित्री कुराहरू चाहिँ हामीले गुमाउनु भएन कि हामी चाहिँ येशू ख्रिस्टको शरीर हौँ।
भनेपछि कतिचोटि पवित्र आत्माको काम हाम्रो जीवनमा र मण्डलीमा कुरा गर्दै गर्दाखेरि चाहिँ हामी सेवकाई मिसन लाई मात्रै धेरै फोकस गर्छौँ र कतिचोटि चाहिँ हुन्छ नि एउटा सोचाइ कि म त मिसनमा पनि छुइनँ, म त कुनै सेवकाई पनि गर्दिनँ भनेर कुरा गर्दै गर्दा अहिले भर्खरै तपाईँले भन्नुभयो कि कसरी पवित्र आत्मा चेलाहरूले पाएपछि चाहिँ उनीहरूले दिनदिनैको जीवनमा पनि उनीहरूले जुन काम गरिरहेका थिए त्यही काम गरेर नै त्यो कामलाई कन्टिन्यू गरिराखेर यो अहिलेसम्म छ। भनेपछि यो कसरी हामीले बुझ्ने कि पवित्र आत्माको काम चाहिँ मिसन र सेवकाईमा मात्रै नभइकन हाम्रो दिनदिनको जीवनमा पनि हुने गर्दछ र त्यो कसरी हामी how should be allow Holy Spirit, कसरी चाहिँ हामीले हाम्रो जीवनमा उहाँलाई हामीले आगमन दिने या काम गर्न दिने भन्ने विषयमा कसरी बुझ्ने होला त्यसलाई चाहिँ?
एकदम राम्रो प्रश्न कि हामी मिसन भन्ने बित्तिकै कहीँ गएर कुनै गर्ने प्रोजेक्ट सोच्छौँ अथवा होइन दोस्रो जाति दोस्रो परजातिसँग कल्चरमा गएर गर्नुपर्ने कुराहरू सोच्छौँ, तर मिसन येशू ख्रिस्टको जीवन मण्डली भन्ने कुरा चाहिँ हामी भित्र छ होइन। कसैले भनेको छन् कि जे कुरा म गर्छु त्यहाँ म छु अरे, जे कुरा म गर्छु त्यहाँ म छु भने चाहिँ अनि येशू ख्रिस्ट म भित्र हुनुहुन्छ भनेदेखि त मैले जे गर्छु, चाहे लेखौँ, चाहे फोनमा कुरा गरौँ, चाहे खाना पकाउँ, चाहे नानी हेरौँ, चाहे स्कुलमा पढाउँ होइन, चाहे गएर चाहिँ एरोप्लेन उडाउँ, त्यहाँ त म छु नि त। अनि ख्रिस्ट पवित्र म भित्र हुनुहुन्छ भनेदेखि म नै उहाँको मिसन हो होइन, म नै उहाँको पवित्र आत्माको काम चाहिँ म हो। मेरो सोचाइबाट, मेरो बोल्ने शब्द उच्चारणहरूबाट होइन, मेरो हातले गर्ने काम व्यवहारहरूबाट चाहिँ मैले येशू ख्रिस्टको जीवनलाई धारण गरेर होइन म जिरहेको हुन्छु भने त्यो मेरो mission field, where I am होइन, जहाँ म छु त्यो चाहिँ मेरो मिसन फिल्ड हो भनेर सोच्नुपर्ने। अब कतिलाई चाहिँ प्रभुले जाऊ दोस्रो ठाउँ, दोस्रो जाति, दोस्रो जग्गामा गएर तिमीले सुसमाचार प्रचार गर, मण्डली स्थापना गर, अनि त्यो विशेष कलिङ हो, त्यो विशेष बोलावट हो र त्यो गर्छौँ भने त्यो पनि मिसन हो। तर त्यो दुइटालाई चाहिँ हामीले यो कि त्यो भन्नुभन्दा पनि यो चाहिँ हामी भित्रबाट उब्जने होइन, हाम्रो डिएनए, हाम्रो एउटा जेनेटिक मेकअप जुन छ, म र हाम्रो समूह समाज, मेरो परिवार चाहिँ हामी ख्रिस्टको शरीर हौँ। अनि हामी जिउँदै जाँदाखेरि ख्रिस्टको शरीर निर्माण हुँदै जान्छ, मण्डली बन्दै जान्छ। त्यसरी बुझ्दा चाहिँ अझै त्यो अलि अर्ग्यानिक र नेचुरल प्रोसेसबाट चाहिँ मण्डली स्थापना। अब त्यसमा हामीले सचेत तरिकाले झुन्ड बनेर एउटा एकाउन्टेबिलिटी ग्रुप बनेर एउटा सङ्गति गर्ने, प्रार्थना गर्ने, वचन पढ्ने होइन, एक आपसको लागि वास्ता गर्ने, प्रभुको शरीर विधिगत रूपमा भाग लिने कुराहरू हामीले गर्नुपर्छ। किनभने त्यसले चाहिँ हामीलाई सबाथको एउटा केन्द्र, त्यो चाहिँ हामी मुहान भन्छौँ होइन, त्यहाँबाट उगाएर हामी जान्छौँ अनि ख्रिस्टको मण्डली हामीसँग जाँदछ। त्यो चित्र मैले एक दुईवटा राखिदिएको थिएँ वचन श्रृङ्खलामा होइन, कि कसरी हामी पवित्र आत्माको उपस्थितिमा विशेष रूपले सबाथमा आउँछौँ, उपभोग गर्छौँ अनि त्यहाँबाट बनिएको कुराहरू विगतमा परमेश्वरले यस्तो गर्नुभयो, बाइबल पुरै त्यही हो, परमेश्वरले गर्नुभएको कामको चर्चा त्यहाँ छ। अनि त्यसलाई लिएर अब हामीले मेरो जीवन यहाँ र मेरो भविष्य, मेरो जीवनकालभरिलाई चाहिँ सोचेर त्यो चाहिँ मेरो प्रभाव क्षेत्र हो। पवित्र आत्मा ममा हुनुहुन्छ अनि मेरो प्रभाव क्षेत्र चाहिँ म जिउने, म जाने, म बोल्ने, मैले काम गर्ने क्षेत्र, मेरो भविष्य, यी सबै कुराहरूमा चाहिँ परमेश्वरको मण्डली जीवित भएर आउनुहुन्छ।
त्यसो भए ख्रिस्ट हामीभित्र बास गर्नुहुन्छ र पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ होइन? भनेपछि चाहिँ के यो सम्भव छ कि हामीले परमेश्वरको आत्मा, पवित्र आत्मालाई हामीले केही समयहरू, कुनै समयहरूमा एब्युज, I mean like दुरुपयोग गरिरहेका छौँ कि? किनभने मण्डली अहिले छ हाम्रो बिचमा र मण्डलीमा भएका सबै हामीजना जो छौँ हामीले पवित्र आत्माले चाहनुभएका या ख्रिस्टले चाहनुभएको जीवन त हामीले जिरहन सकेका छैनौँ। अब कति ज्ञानको कमीले गर्दाखेरि पनि हो र कति चाहिँ अब हाम्रो एउटा हृदय that we are not allowing that Holy Spirit to work.
लापरवाही।
त्यो कसरी गर्ने? किनभने हामीले कतिचोटि समयमा पवित्र आत्मालाई चाहिँ परै छोडेर राखेका हुन्छौँ कि उहाँ चाहिँ परै हुनुहुन्छ, उहाँ म आफ्नो यहाँ जीवन जिउँछु, उहाँ चाहिँ परै हुनुहुन्छ भन्ने कुराहरू। र कतिचोटि त्यस्तो र कतिचोटि चाहिँ we abuse the Holy Spirit that is given to us.
यस किनभने हामी मानिसहरू सर्वगुणले भरिएको मात्र होइन, हामी चाहिँ पापले भरिएको पनि छौँ होइन। अनि त्यो के हुन्छ त भन्दा परमेश्वरलाई चुन्नु छान्नु, परमेश्वरलाई खुसी पार्ने कुराहरूमा चाहिँ हामीले परमेश्वरभन्दा अगाडि आफूलाई राखिरहेका हुन्छौँ। अनि परमेश्वरले हामीभित्र काम गरिराख्नु भएको छ, तर हामीले जस्तो सिमोन, मैले उदाहरण दिएको थिएँ प्रेरित 8 अध्यायमा होइन, सिमोन जादुगरले पनि पवित्र आत्मा खोज्दै चाहँदै लिँदै होइन बप्तिस्मा लियो उसले सब, तर उसले के को लागि, आफ्नो पेसाको लागि, आफ्नो कमाइको लागि पवित्र आत्मालाई चाहिँ पुँजीको रूपमा प्रयोग गर्न चाह्यो उसले होइन।
जादुगर।
अनि त्यो हामीले पनि गरिरहेका हुन्छ कति ठाउँहरूमा। अनि त्यसको हामीले थाहा पाउन सक्नुपर्छ, डिसर्न the Holi spirit भनेको एउटा चाहिँ अरू कहाँ परमेश्वरको काम भइरहेछ मात्र होइन कि म भित्र, मेरो भित्रको मोटिभेसन, मनोस्वार्थहरू कहाँ छ भन्ने कुरामा पनि हामी सचेत हुनुपर्छ। अनि त्यसलाई सचेत हुनुपर्छ भनेको चाहिँ हामीले दुरुपयोग पो गरिरहेको छौँ कि होइन, कि एउटा प्रयोग गर्ने औजारको रूपमा मात्रै उहाँलाई लिइरहेका छौँ कि, अनि चाहेको बेला मात्रै होइन, जब कि हामी परमेश्वरले चाहनु भएको, पवित्र आत्माले चाहनु भएको जीवनमा आफू संलग्न नभइकन आफूलाई चाहेको कुराहरूमा पवित्र आत्मालाई चाहिँ एउटा होइन औजारको रूपमा प्रयोग गरिरहेको हुन्छ। सो त्यसमा चाहिँ हामी होसियारी हुनुपर्छ, ताकि परमेश्वर पवित्र आत्मा चिन्नु भनेको नै उहाँलाई चिन्दाखेरि चाहिँ हाम्रो जीवन उहाँले चाहेको कुराहरूसँग हामीले अलाइनमेन्ट मिलाउन सकौँ।
हजुर।
त्यही कुरा मैले पहिलो कोरिन्थी 3 अध्यायमा पावलले जब कोरिन्थीको मण्डलीमा तिमीहरूले सुरु त सुसमाचारबाटै गर्यो, तर अहिले चाहिँ त्यहाँ राजनीति छ होइन, म पावलको भन्छ कसैले, म चाहिँ अपोलोसको भन्छ, म चाहिँ केफासको भन्छ, कसै येशू ख्रिस्टको भन्छ, कि येशू ख्रिस्ट विभाजन हुनुभएको छ र यो त संसारको तरिका हो, तिमीहरू राजनीतिमा भिडेको छौ होइन।
हजुर।
तर परमेश्वरको आत्माले गर्ने कुरामा चाहिँ उहाँले मेरो समय, मेरो सिप, मेरो आत्मिक वरदानहरू प्रयोग गरेर जग बसाल्नु भयो मण्डलीको। अनि अरूले आएर पर्खा लगाउँछ होइन, ढोका झ्याल हाल्छ, एउटाले छाना हाल्छ, तर निर्माण हुने चाहिँ येशू ख्रिस्टको शरीर हो, मेरो होइन। मान्छेको हित, उसको अधिकार, उसको कन्ट्रोल, उसको ख्यातिको लागि होइन। त्यस कारणले परमेश्वरको आत्मालाई हामीले पहिचान गर्न सकौँ अनि उहाँको इच्छामा हामीले अलाइन, आफ्नो जीवनलाई अलाइन गर्न सकौँ।
वाउ! त्यसो भए त हामी त एकदमै प्रिभिलेज मानिसहरू भन्नुपर्छ, किनभने जुन एउटा प्रोजेक्ट छ त्यसमा एउटा बोलावट छ हामीलाई, अनि पवित्र आत्मा पनि दिएको छ होइन। त्यसो भए त्यसलाई प्रिभिलेज मान्नुपर्ने हो रहेछ भनेपछि चाहिँ हामी कतिचोटि यो कुरालाई नबुझेर यो हुन्छ नि, यो त सौभाग्य भनौँ को कुरा हो होइन, तर कतिचोटि हामी बुझिरहेका हुँदैनौँ यो कुरालाई, हामीले लिइरहेका मानिरहेका हुँदैनौँ, किनभने हाम्रो अघि भनिहाल्नुभयो हामी आफ्नो जीवन जिरहेका छौँ, अनि यो कुरा नै फरक भयो, हाम्रो जीवन अलग भएको छ, यो जुन काम अहिले भइरहेको छ यो अलग भएको छ। यसलाई चाहिँ हामीले कसरी फर्केर हेर्नुपर्ने हो, फर्केर आउनुपर्ने हो होइन, किनभने बोलावट एउटै दिएको छ, मिसन दिएको छ हाम्रो बिचमा, पवित्र आत्मा हामीसँग हुनुहुन्छ, हाम्रो एकदम सक्रिय हुनुहुन्छ होइन, तर हामी त आफ्नै पारामा भनौँ न आफ्नै तरिकाले हिँडिरहेका छौँ। र यस्तो गर्दै गर्दाखेरि चाहिँ कुन कुराले चाहिँ हामीलाई फर्केर आउनलाई चाहिँ सहायता पुग्छ होला यो कुरालाई?
अब त्यस्तो नयाँ टेक्निक ट्रिकहरू होइन, तर वचनकै आधारमा हामीले सुन्नुपर्दा चाहिँ हामी सबाथमा परमेश्वरको उपस्थितिलाई पहिचान गर्न सक्ने होइन।
हजुर।
सो जब हामी मण्डलीमा जान्छौँ, परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। Let's be aware, त्यसको चेतना, त्यसको होइन सचेतनामा हामी जाउँ, परमेश्वरलाई आह्वान गरौँ, कम होली स्पिरिट, पवित्र आत्मा आउनुहोस्।
अनि उहाँको वचनद्वारा बोल्नुहुन्छ, हामीले ध्यान दिएर सुन्ने होइन। यो कुराहरू चाहिँ हाम्रो जीवन अभ्यासमा आउनुपर्छ। त्यो मात्र होइन, जिउँदा जिउँदै पनि होइन, आइतबार बिहान प्रार्थनामा परमेश्वर आज दिनभरिको काममा मसँग हुनुहोस्। अनि दिन दिन दिनमा बस्दै जाँदाखेरि बिचबिचमा जस्तो होइन, एउटा पास्टर भएपछि एउटा बानी बसिसकेको छ कि कुनै कुरा गर्दाखेरि हामी प्रार्थना गर्दाखेरि परमेश्वर तपाईँ यहाँ हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, म देख्न चिन्न बुझ्न सकौँ। त्यो प्रार्थनाको सार हामीले अपनायौँ भनेदेखि परमेश्वरको उपस्थितिलाई हामीले अभ्यास गर्न सक्छौँ त्यसरी होइन। अनि सँगसँगै एकलकाटे मात्रै गर्दै गयो भनेदेखि चाहिँ हामी फेरि त्यो इनग्रोन के भित्र आफू स्वार्थ केन्द्रित हुँदै जान्छौँ। त्यस कारणले गर्दा ख्रिस्टीय सङ्गति चाहिँ एकदमै महत्त्वपूर्ण छ, नभई नहुने। त्यसलाई हामी कभनेन्ट कम्युनिटी भन्छौँ। अनि एउटा करारबद्ध परमेश्वरको वचन पवित्र आत्मा माझमा हुनुहुन्छ, आउनुहोस् हामी बसेर यो कुरा चर्चा गरौँ।
हजुर।
परमेश्वरको वचनद्वारा के भन्दै हुनुहुन्छ, तपाईँले के बुझ्नुभयो, हामी के बुझ्न सक्छौँ, कसरी एक आपसलाई सहायता सपोर्ट गर्ने, ताकि मेरो स्वार्थ केन्द्रित होइन पापहरूमा चाहिँ म भत्किन बहकिन नपरेको होस्।
हजुर।
अनि यस कारणले त्यो समाज एकदमै इम्पोर्टेन्ट हुन्छ। एकाउन्टेबिलिटी ग्रुपहरू हामीलाई चाहिन्छ, सानो झुन्ड भन्छ हामी क्रसवे चर्चमा, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ।
हजुर।
घर सङ्गति हुन्छ, यो कुराहरूलाई चाहिँ हामीले अलिक बढी भ्याल्यु महत्त्व दिनुपर्ने हुन्छ।
त्यसो भए हामी धेरै कुरा गऱ्यौँ यो वचन श्रृङ्खलाको बारेमा होइन, धेरै कुरा प्रश्न पनि हामीले भएका छौँ। म आशा गर्दछु हाम्रो अडियन्सले पनि धेरै कुरा थाहा पाउनुभयो, बुझ्दै हुनुहुन्छ होला। र अन्तिममा एउटा प्रश्न मैले हजुरलाई गर्न चाहेँ। हजुर एउटा पास्टर हुनुहुन्छ यहाँ क्रसवे मण्डलीको होइन, त्यसको नाताले एउटा पेन्टिकोस र पवित्र आत्माको बारेमा चाहिँ विश्वासीहरूले या इसाईहरूले यो कुरा बुझिदिएको भए हुने थियो भनेर यो केही अनि यो सम्पूर्ण कुरालाई एकचोटि सारांशमा एकचोटि भनिदिनु भयो भने अझै हामीलाई प्रश्न हुने थियो कि।
यो पुरै श्रृङ्खलामा कति कुराहरू मैले जोड दिइरहेको चाहिँ होइन, हामीले पवित्र आत्मा परमेश्वरलाई चिनाउँ, उहाँ पवित्र हुनुहुन्छ, उहाँको उपस्थितिलाई कदर गर्नु, हाम्रो चेतनालाई हामीले होइन, सबभन्दा ठुलो इन्स्ट्रुमेन्ट अफ वर्सिप चाहिँ हाम्रो दिमाग अरे, हाम्रो जीवन होइन, कुन मन मनस्थिति र उसमा हामी वर्सिपमा आउँछौँ।
हजुर।
अनि परमेश्वर पवित्र आत्मा आउनुहोस् भनेपछि हामी उहाँलाई पहिचान गर्न सकौँ। है, म पहिलाको वचनहरूमा भन्ने गरेको थिएँ कि हामी यता भैँसीपाटीदेखि चाहिँ बुढानीलकण्ठमा साझा बसमा चढेर जाँदाखेरि रत्न पार्कमा तपाईँ पवित्र आत्मासँग ठोकिनु भयो भने तपाईँले चिन्नुहुन्छ भनेको थिएँ मैले होइन। त्यो चाहिँ एउटा हाफ जोकिङली, तर उहाँलाई चिन्न सक्ने हाम्रो आँखा नजरहरू, हाम्रो दिमागहरू हामीले तिखार्न सक्नु, ताकि हामीले कुन काम चाहिँ परमेश्वरको पवित्र आत्माको हो। अनि उहाँले जब काम गर्नुहुन्छ येशू ख्रीष्टको सुसमाचारको फलहरू फल्छ क्या होइन। त्यो पहिचान गर्न सक्ने, त्यो फलाउन सक्ने, परमेश्वरलाई प्रेम गर्नु र छिमेकीलाई प्रेम गर्नुको कुराहरू हाम्रो जीवनमा प्रतिफलहरू फलेको छ भनेदेखि God spirit is at work there. अनि त्यो कुरा चाहिँ हामीले देख्न पहिचान गर्न सकौँ। त्यो क्षमता अभिवृद्धि गर्नु चाहिँ हाम्रो पक्ष हो। त्यो सभातमा गर्छौँ होइन, हामी एक आपसमा गर्छौँ। अनि यी कुराहरू हाम्रो ध्यानमा, हाम्रो जीवन चाहिँ हामी लगाइराख्छौँ भनेदेखि परमेश्वर आफूले आफूलाई प्रकट गर्नुहुन्छ होइन। परमेश्वर सेल्फ रिभिलिङ, जसले चाहन्छ, इच्छा गर्छ। हाम्रो डिजायर चाहिँ अर्को कुरा हो कि हामीले if we desire that, त्यो कुरा हामी हासिल गरिछाड्छौँ होइन। जे कुरा चाहिँ हामीलाई एकदम गहिरो रूपले चाहिँ मन नभई भएको छैन भनेपछि चाहिँ त्यो हामी हासिल गरिछोड्छौँ। परमेश्वरको उपस्थिति पनि त्यस पवित्र आत्मा त्यस्तो हुनुहुन्छ, जसले उहाँलाई खोज्छ उहाँ प्रकट हुनुहुन्छ। अनि हामीले बुझ्न चिन्न सक्छौँ हाम्रो जीवनबाट परमेश्वरको पवित्र आत्माको काम, पश्चातापको प्रतिफलहरू होइन। उद्धार पाउनु भनेको पश्चाताप गरेपछि हाम्रो उद्धारको काम हुन्छ, त्यसको फलहरू चाहिँ हाम्रो जीवनबाट सुसमाचार स्वरूप फल्दछ। अनि सुसमाचारको फल चाहिँ रुख आफैले खाँदैन, छिमेकी पडोस वरिपरि हिँड्नेहरूले चाहिँ त्यसको फल खाँदछ। सो त्यस्तो जीवन होस् होइन, परमेश्वरले चाहनुभएको सुसमाचारीय मण्डलीको जीवन चाहिँ त्यस्तो हो।
भनेपछि तपाईँले एउटा प्रश्नको पनि उत्तर दिनुभयो जुन चाहिँ अब कसै हुन्छ नि हामीलाई पवित्र आत्माको काम मेरो जीवनबाट भइरहेको छ कि छैन भन्ने कुराहरू कतिचोटि कन्फ्युज भइन्छ नि, के मैले गरेको काम चाहिँ पवित्र आत्माद्वारा नै हो कि होइन भन्ने कुराको पनि सायद उत्तर दिनुभयो जस्तो लाग्यो। जुन फलहरू हाम्रो जीवनबाट आउँदछन् जुन चाहिँ आफ्नो लागि नभएर मण्डली, समाज, सम्पूर्ण कुराहरू सुसज्जित हुने कुराहरू चाहिँ हुँदछन् भने चाहिँ त्यो पवित्र आत्माको काम भनेर हामीले बुझ्नु पर्यो होइन त?
येशू ख्रिस्टको स्वरूप त्यहाँ हुन्छ, होइन? अनि त्यो फेरि त्यो फल चिन्ने पनि त हामीले थाहा हुनुपर्छ कि होइन? या, यसमा पनि धेरै छ भन्नु चाहिँ, तर किनभने somebody can preach that, कसैले त्यो कुरा भन्दै भन्दै गर्दाखेरि पनि उसको भित्री मनस्वार्थ चाहिँ म नेता हुन पाए हुन्थ्यो, म चाहिँ धनी हुन पाए हुन्थ्यो, म विदेश जान पाए हुन्थ्यो, घर जग्गा जोडेर चाहिँ होइन सान देखाउन पाए हुन्थ्यो भने भित्र स्वार्थ त्यहाँ हुन्छै हुन्छ। सो त्यसकारण होइन, विशेष लिडरसिपमा हुने पास्टर अगुवाहरूको लागि चाहिँ हामीले आफूले आफूलाई जाँच्नु पर्ने, त्यो चाहिँ रुथ हेली बार्टनले भन्छ, त्यो चाहिँ साइलेन्स एन्ड सलिट्युडमा हुन्छ अरे, जहाँ चाहिँ हाम्रो फल्स सेल्फहरू खिँदै जान्छ, होइन, अनि परमेश्वरको स्वरूप चाहिँ हामीमा बनिँदै आउँछ।
धेरै धेरै धन्यवाद पास्टरज्यू। उहाँले भनिहाल्नुभयो, उहाँसँग अझै पनि धेरै कुराहरू छन्। उहाँले मैले भनेका कतिवटा कुराहरूमा उहाँले भन्नुभयो म अझै वचन दिन सक्छु। So it's a good starting. भन्नुको मतलब चाहिँ आउने समयहरूमा उहाँबाट हामीले अझै धेरै कुराहरू पाउनेछौँ भन्ने मैले आशा गरेको छु, किनभने he has so many things to tell us. So thank you so much. तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यसरी धैर्य धारण गरेर सुनिदिनु भयो हाम्रो कुराहरू। आउने समयहरूमा फेरि पनि हामी यस्तै रोचक कुराहरू, ज्ञानका कुराहरू लिएर आउने हामी कोसिस गर्नेछौँ। धन्यवाद। जय मसीह।